Hello guys, welcome to my new vlog. आजको मेरो न्यू भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। आज म फेरि पनि जाँदैछु हाम्रै खोलाको तर्फ, हाम्रै खोलातिर। तपाईँहरूले केही माछा पनि अवश्य देखाउने छु, यदि भेटियो भने चाहिँ। माछा भेटिन भने, देखाउन सकिनँ भने प्लिज मलाई माफ गरिदिनु है त। त्यसै गरी म जाँदैछु है त खोलातिर। हेर्नुहोस्, म चाहिँ यहाँ निस्किसकेँ यो जङ्गल घारीबाट। यतिकै ठुलो ठुलो जङ्गल पनि छैन, तर म चाहिँ अस्तिकै ठाउँमा आइसकेको छु। यो ठाउँ चिन्नुहुन्छ होला, योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई टाढैबाट मसान घाट देखाएको थिएँ। यता छ। आज मसान घाटतिर चाहिँ एकदमै मान्छेहरू दाउरा लिनको लागि आइरहेको रहेछन् होइन। अनि यदि म त्यतातिर गएर भिडियो बनाएँ भने पनि डराउनु पर्ने कुरा केही छैन। म चाहिँ बोल्दा बोल्दै कतातिर जाँदैछु, बाटो यो होइन, बाटो चाहिँ उता रहेछ, बाटो यता रहेछ, म चाहिँ अर्कैतिर जाँदैछु। सरी गाइस, बाटो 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 कता छ बाटो? उता आएको रहेछन् दाउरा लिनको लागि, मलाई पुरा हेरिरहेछन्। अब मसान घाटमा भएको मान्छेहरू, त्यसमाथि यस्तो तर्के नजरले हेर्दै भने त झनै डरले त भुसुक्क हुन्छ नि हौ। डराउनु भएन। अब यहाँबाट तर्ने त कहाँबाट, अब तर्ने कहाँबाट भनेर एकदमै हेरिरहेका छन् मलाई चाहिँ। साँच्ची उनीहरू केही गर्नको लागि आएको, पुरा हेरिरहेको छन् यार, मलाई एकदमै हेरिरहेका छन्। थाहा छैन मलाई किन यति साह्रो हेरिरहेका छन् यार। के म नहेरेको जस्तो इग्नोर गर्नु? ओ my God, म नहेरेको जस्तो इग्नोर गर्छु है त, अनि पछिबाट थाहा हुन्छ। मलाई त एक्कासी कस्तो डर पो लाग्यो त, कोही नराम्रो काम गर्न आएको हो कि। मसान घाटमा नि यार, मसान घाटमा छन्, त्यसमाथि मसान, यहाँ सुन्नु न, मसान घाटमा छन्, त्यसमाथि मलाई पुरा हेरेको हेरै छन् एकोहोरो केही नगरिकन यार भगवान्। त्यसमाथि यहाँ आफू एक्लो भएर यहाँ सातो पुत्लो जान आँटिरहेछ होइन। अनि त्यो कुरा त ठिकै छ। अनि म चाहिँ माछा देखाउन आँटेको थिएँ। ओ my God, सर्प नआइदियोस् होइन। माछा हेराउनु खोजेको थिएँ, तर अब यहाँ माछा चाहिँ पानी धमिलो भएको कारणले गर्दाखेरि माछा चाहिँ देखिएन छ, अनि देख्न पनि सकिँदैन छैन, माछा देखिँदैन। सरी गाइस, माछा देख्न एकदमै उफ my God सक्दैनौँ हामीहरू, किन भन्दाखेरि माछा हेर्नको लागि पानी सफा हुनु पर्यो र पानी एकदमै कालो धमिलो छ। एउटा दुईवटा चाहिँ हेर्न सक्छौँ, उतातिर कुदिरहेको माछा कतिको हेर्न सक्नुहुन्छ तपाईँहरूले थाहा छैन गाइस। उनीहरूले मलाई किन यति साह्रो हेरिरहेका छन्, एकदमै हेरे। एकजना चाहिँ आइमाई छ होइन, एकजना आइमाई छ, अनि अर्को चाहिँ केटा मान्छे छ, भर्खरको केटा छ, 20-21 वर्षको केटा मान्छे छ। एकदमै हेरिरहेछन् मलाई। उतो साइडमा छन्, उतो गाडीमा। अहिले अलिकति छेल्यो, उनीहरूको अनुहार देखिने गरी मैले यहाँ क्यामेरामा ल्याएँ भने उनीहरू झन् शङ्का गर्छन् कि मैले उनीहरूकै भिडियो बनाइरहेको छु भनेर। त्यस कारणले मैले उनीहरूको अनुहार नदेखिने गरेर बनाउँदैछु है त साथीहरू। त्यसै गरी यहाँको यो दृश्य हेर्न सक्नुहुन्छ। अहिले जुन पश्चिमतिरको सूर्यको किरण छ, जुन यो बोट बिरुवा एकदमै शीतलता र अर्कै टाइपको दृश्य देखिँदैछ। ओ my God, यहाँ त घिरौला पनि रहेछ, जङ्गली घिरौला। यस्तो खाले घिरौला जङ्गलमा भेटिने खाले घिरौला चाहिँ एकदमै तितो हुने गर्छ, हेर्दामा एकदमै राम्रो देखिन्छ। ओ my God, यहाँ हेर्न सकिन्छ घिरौला गाइस। ओ my God, यो घिरौला चाहिँ गाईको लागि, खोलेको लागि चाहिँ हुन्थ्यो होला। म लगु कि नलगु यार, कमेन्ट मी गाइस, यो घिरौला म लग्नु कि नलग्नु? ओ my God, अहिले पनि हेरिरहेछन्, हेरिरहेछन्। ओ हेराउँछु गाइस, प्लिज तपाईँहरूले हेराउँछु, हेर्नु ल, मजाले हेर्नु ल एकचोटि। यो मान्छेहरू, यो मान्छेहरू, यो मान्छेहरू कहाँको को मान्छे हो यो? यिनीहरू सबै मसान घाटमा छन् है, मसान घाटमा यिनीहरू मसान घाटमा त्यो मान्छे पुर्ने ठाउँमा उभिरहेछन्। नजानु के त गर्दैछन्, मलाई पनि डर लागिरहेछ गाइस। ओ my God, म चाहिँ यहाँ भ्लग बनाएको यतै यतैको भिडियो गरेको जस्तै गर्छु, तर यहाँ खासमा चाहिँ म आफ्नो उता उनीहरूलाई पनि हेराउँछु। मलाई चाहिँ घर जानुपर्छ जस्तो लाग्दैछ, एकदमै डर लागिरहेछ होइन त। ल हस् गाइस, अब म चाहिँ लागेँ घरतिर। छुरी सुरी लिएर के के आउँदैछन्, बसिदिएँ यार। ओ my God. र त्यसै गरेर म फेरि घरतिर लाग्दैछु होइन। अनि हामीहरूको यहाँनिर अस्ति जाल थापेको त्यहाँनिर छँदै नै छ, अस्ति जस्तो त्यहाँनिर जाल थापेको छ त्यस्तै जाल छँदैछ। अहिलेसम्म कतिको माछा निकालिसकेको छैन मलाई थाहा भएन, अब जसले थापेको छ त्यसलाई नै थाहा हुन्छ।
जब त्यो त्यहाँको जाल निकालेँ त्यतिखेर चाहिँ मैले मोबाइल लिएर आएको भए भिडियो बनाएर मैले तपाईँहरूलाई देखाउन सक्थेँ होला सायद। तर दुःखको कुरा यही हो, अब त्यहाँको माछा दुई तिन छाक खाइ पनि सके होला होइन त। यार हामीहरूको यो खोला कस्तो राम्रो देखिन्छ यार, यो दृश्य कस्तो राम्रो पनि देखिन्छ। यहाँनिर फोटो भिडियो सुटिङ वाउ कस्तो दामी हुन्छ होला। ल हस् गाइस, मेरो ब्लग यहीँबाट समाप्त हुन्छ र धेरै लामो भयो भने बोरिङ हुन्छ। आजको ब्लग कस्तो लाग्यो के लाग्यो प्लिज भनिदिनु होला कमेन्ट गरेर। आज म यहीँबाट समाप्त गर्छु मेरो आज न्यू ब्लग। हस् साथीहरू, बाई।